कहाँ झर्ने तिमी? ठ्याक्क अहिले चाहिँ गाइजहरू हामी चाहिँ भान्चोक आइपुग्नु लागेको छ उता लाइन। अब टक्क म तेल हाल्न जानुपर्ने हुन्छ गाडीमा। गाडीमा तेल चाहिँ एकदम कम छ। अब टक्क तेल हाल्यो अरे चलिदिनु पर्ने हुन्छ। थोरै यहाँ जामको भएछ। ल ल ल, पर्सि जाने होला होइन? ल राम्रोसँग जाऊ। ल ल ल ल ल। तेल हाल्यो अरे म टक्क यता जानु छु। लाइनमै बस्नुपर्ने हुन्छ क्या तेल हाल्नुको लागि पनि। सबभन्दा नराम्रो लाइन चाहिँ यही हो क्या यहाँ। हजारको भयो हुन्छ, हजारको हालिदिनु न। फेरि के गर यार, यहाँ हालेर फेरि अगाडि हाल्नुपर्ने हुन्छ फेरि। 1000। ल गाइस, अब चाहिँ हामी चाहिँ बाटो लागिसकेको छ, बाटोतिर भेटौँ अब गाइस। ल लाग्यो। फाइनल्ली गाइस, अब चाहिँ हामी चाहिँ धरान पट्टिसकेको छ। हामीले चाहिँ अहिले ठ्याक्कै यो कट्टु खोलाको पुलमा छौँ। यहाँनिर लगभग बोट चल्नु जाँदाखेरि चाहिँ यता माथि जानुपर्ने हुन्छ। तपाईँहरूलाई बोट पनि देख्न सक्नुहुन्छ यहाँनिर। यही हो बोट चल्ने ठाउँ चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यो उदयपुरको बेलटार भन्ने ठाउँमा छु। बेलटार चाहिँ हाम्रो लागि चाहिँ एउटा ऐतिहासिक नै ठाउँ हो भनौँ न। हाम्रो चाहिँ पहिला अब बाबुबाजेहरूदेखि नै पहिला चाहिँ हाम्रो नुन बोक्ने ठाउँ के, नुन ल्याउन आउने ठाउँ चाहिँ यो बेलटार हो। अनि त्यही हाम्रो दाईहरूको पालासम्म चाहिँ नुन चाहिँ बोक्ने चलन थियो के। ठ्याक्कै हाम्रो पालामा चाहिँ नुन चाहिँ बोकिएन। त्यतिखेर चाहिँ अब जान आउनको लागि हाम्रो घरदेखि चाहिँ लगभग 1 हप्ता लाग्थ्यो कि जानु। अब आउनको लागि यहाँ बेलटार आउनको लागि 3 दिन, घर पुग्न 4 दिन के। अब त्यतिखेर चाहिँ खानाहरू अब चामलदेखि लिएर त्यो हुन्छ नि, चामल पनि त्यतिखेर त कम कमै पाउने, मकैको चामलहरू, त्यो पिठोहरू अनि त्यो गुन्द्रुकको तरकारीहरू लिएर चाहिँ यो ठाउँमा आउनुहुन्थ्यो अरे क्या। अनि यहाँदेखि कहिले चिराइतोहरू बोकेर चाहिँ हाम्रो यो ठाउँसम्म चाहिँ आउनुहुन्थ्यो। अब पछिल्लो समय चाहिँ अब गाडी यातायातको सुविधा भएर चाहिँ यो ठाउँमा चाहिँ गएको छैन। अब थोरै यहाँदेखि लगभग 1 किलोमिटर पर चाहिँ पुगिन्छ उता बेलटार। बेलटार बजार चाहिँ म पुग्दिनँ, बेलटारदेखि थोरै यता साइड साइडबाट जानुपर्ने हुन्छ। अब हेर्दै जाउँ। अहिले चाहिँ म ठ्याक्कै यो खोटाङ र उदयपुर जोड्ने सुनकोशी नदीको पुलमा छु। हेर्नुहोस्, तर अस्ति यो पुल बाढीले गर्दाखेरि चाहिँ केही छैन। तपाईँको यो पुल चाहिँ यस्तो भत्काइदिएको छ कि ट्याक्कै हेर्नु त, यो बिचबाट चाहिँ छेउछेउको चाहिँ ठिकै छ, बिचको चाहिँ टक्कै भाँचेर चाहिँ लगिदिएको छ। यता तलतिर छ पुल, ऊ यतातिर बिचतिर यस्तो बिजोग बनाइदिएको छ क्या यहाँको बाटोको। पहिला चाहिँ यताबाट थियो पुल, अहिले त्यो पुल भत्किसकेपछि सानो एउटा बेली ब्रिज हालेको छ। अब यो पनि धेरै होइन, 1-1.5 महिनादेखि अब यो चल्दैन। त्यसपछि माथिबाट एउटा सानो पुल छ, त्यही पुल चढेर जानुपर्ने हुन्छ। हेर्नु पुल बिजोग छ यो बिजोग।
गाउँ जान पनि अब चाहिँ हामी खोटाङ प्रवेश गरिएको छ। यता चाहिँ खोट्याङ गाउँपालिका भन्छ। ठ्याक्कै यता चाहिँ यहाँ परतिर गएपछि हाम्रो पालिका आउँछ।
अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो गाउँपालिका जाने बाटो र दिक्तेल जाने बाटोको बिचमा छु। अनि हाम्रो पालिका जाने बाटो चाहिँ हाम्रो गाउँ जाने, अब पालिका जाने बाटो चाहिँ यता मासतिर हो। अनि तपाईँले यता दिक्तेल जानु पर्यो भने चाहिँ यो बाटो, अनि यताबाट चाहिँ हाम्रो घर पुगिन्छ। अब हाम्रो घर पुग्नको लागि त्यस्तै अब 1.5 घन्टा जति लाग्छ होला। बाटो एकदम अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ, भर्खर भर्खर बन्दैछ यता बाटो, अब बन्दै गरेको बाटो छ। हेर्दै जाउँ अब कति टाइम लाग्छ।
अहिले चाहिँ म ठ्याक्कै
पञ्चमी बजार निस्केको छु। यो अगाडिको देख्न सक्नुहुन्छ, यो सबै पञ्चमी बजार हो। अनि यहाँबाट अझै मलाई लाग्छ करिब करिब लगभग बिस्तारै जाँदा भनौँ न 1 घन्टा लाग्छ। ठ्याक्कै यो पञ्चमी बजार चाहिँ प्रत्येक हप्ताको सोमबार चाहिँ हटिया लाग्छ क्या यहाँनिर। सुरुदेखि अब हप्तामा लगभग 4 चोटि भनौँ न बजार।
देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँ पञ्चमी बजार। अहिले चाहिँ अलिकति धेरै धेरै भन्दा पनि ठिक ठिकै चेन्ज भएको छ, जति चेन्ज हुनुपर्ने त्यत्तिको चाहिँ भइसकेको छैन। अनि पहिला पहिला यो सानो बच्चादेखि बोकेको भारी यति बोकिन्थ्यो कि अहिले पनि कस्तो लाग्छ के। अहिलेको बच्चाहरूले खासै बोक्दैन नि त्यतिखेर, अहिलेको जस्तो बजारै आउँदैन।
बजार आउनु पऱ्यो भने त उनीहरूलाई त यसो बजार हल्लिनु ओर्नु भारी बोकेर त आउँदै आउँदैन।
त्यो जमानामा हामीले सानो भारी बोकेको पुरै नगरौँ न,
अहिले पनि पुरै याद छ क्या, बजार भन्ने चाहिँ प्रत्येक बजार त
छुट्याउनै नहुने। यता परतिर टेम्मामा पनि लाग्थ्यो,
त्यता पनि लान्थ्यौँ।
त्यहाँ चाहिँ प्रत्येक शनिबार बजार लाग्छ, यता चाहिँ अब सोमबार जहिले यस्तो हुने कि यस्तो यस्तो दिनहरू सम्झेर। अहिले चाहिँ म छितापोखरी बजार ठ्याक्कै आइपुगेको छु। अब लगभग यहाँदेखि हाम्रो घर पुग्नको लागि चाहिँ 10 देखि 15 मिनट लाग्छ। यो पछाडि देख्न सक्नुहुन्छ यो सबै छितापोखरी बजार हो। यो चाहिँ यस हाम्रो एरियाको एउटा बजार भनौँ न। यहाँदेखि अब जानुपर्ने हुन्छ। यहाँदेखि सट्टा उता बाटो उता ठिकै छ भनौँ न, अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो थिएन बाटो, बाटो अलिक तल गाह्रो थियो। अब हेर्दै जाउँ, बाटोहरू पनि तपाईँलाई म देखाइदिन्छु। यो बाटो आउँदै यो मास्तिर देख्नुहुन्छ, यो यस्तो दामी डाँडा छ कि यो मास्तिर सल्लाह, त्यो मास्तिर मास्तिर गयो भने यति धेरै गुराँस फुलेको छ कि अहिले त्यो डाँडामा घुम्नको लागि यस्तो रमाइलो हुन्छ कि यति सुनसान यस्तो डाँडामा रमाइलो छ कि तपाईँहरूलाई म त्यो डाँडा पनि देखाउँछु भोलितिर। हेर्दै गर्नु होला मेरो भ्लग। अब ठ्याक्क म छितापोखरी क्रस गरेर जाँदैछु।
यहाँ चाहिँ एउटा सानो पोखरी पनि छ क्या, यो उहिलेदेखि नै पोखरी रहेको।
अनि त्यही भएर यसलाई छितापोखरी भन्छ। त्यसलाई चाहिँ सप्तेश्वर छितापोखरी भन्छ। हाम्रो गाउँको त्यसलाई चाहिँ छितापोखरी भन्छ अहिले हाम्रो गोडालाई चाहिँ। र गाइज हाम्रो गाउँ चाहिँ ठ्याक्क यहाँदेखि अब यही भन्दा हुन्छ, यहाँदेखि सट्ट कटेर जानुपर्छ। एउटा गेट हो यता माथितिर सिन्धुमा पार्क भने पार्क जाने, ठ्याक्क यो गेटको उता चाहिँ हाम्रो गाउँ।
ओइ
किन झुक्राएको? हँ,
के हो झोक्राइरहेछ त पुरै?
के भयो?
होइन नि, यसो पानी थाप्दै गरेको, पानी थाप्दै गरेको,
के अरे पान थाप्दै गरेको अरे? के बनाएको यो?
यसो बारेको नि,
के बारेको यो?
के के रोप्नुलाई
आलु उम्रिरहेछ त नि अनि।
बाबा उम्रेको
हँ,
नपस्ने यता
के छ खानेकुरा?
के हुनु र, रक्सी खाने छ
त्यो छोडेको त मैले, छोडेको त मैले।
रक्सी छोडेको भने चिया छ।
चिया खाएर जाउँ न त। अछु हाठीडाएर मार्यो। के काटेको यहाँनिर?
हँ?
कतिखेर?
आजै काटे जस्तो छ त सुँगुर।
सुँगुर त आजै काटे जस्तो छ त।
आजै काटेको।
हेर्नुहोस् यहाँ किचनमा के पाक्दैछ त। किचनमा मासु पाक्दै रहेछ। आम्मा, यहाँ हेर्नुहोस् मासु एक भाँडा यत्रोतिर उसिन्छ हाम्रोतिर मासुको भाँडा है। यहाँ मासु पोल्दै हुनुहुन्छ। यहाँदेखि टक्क बाहिर हेर्नुहोस् यो हाम्रो दृश्य कस्तो देख्छ है टक्क। अहिले चाहिँ म यहाँ माथि सिरान घरमा आएको छु। यो सिरान घर भन्दा नि तलतिरै पर्छ, बिचतिरै पर्छ, यो डाँडा त डाँडै हो। चाहिँ विज्ञान भाइहरूको घर, देवराज काकाहरूको घर यस्तो छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो यस्तो फुलै फुल छ यतातिर। ट्याक्क यहाँ मौरीको गुडहरू, मौरीको गार, कुखुरा खोर, यो अर्चिड भन्छ, अर्किड। यहाँ फुल मरेछ कस्तो छ। ठक्क अहिले चाहिँ हरियो पलाउँदैछ क्या पुरा सुक्खा आराम भएपछि। यहाँनिर के गर्दैछ केटो? पुरा सब्जी बारीमा पुरा पानी हाल्दै रहेछ। यहाँ फुल कस्तो खालको फुल चाहियो यहाँनिर है, बन्दाकोपीको बिरुवा है ट्याक्क लगाएर है, प्याजको। यहाँ पानी हाल्दैछ केटोले सरर होइन सब्जीमा। परतिर साग रहेछ, यो बन्दा, यो धनियाँ रहेछ यहाँनिर है। यो ग्रिन हाउसमा। म परै आइहाल्थेँ त हौ। के बनाएको है? कफी हो। Thank you so much हाम्रो फुपूलाई। यस्तो मिठो
कतिखेर हिँडेको तिमी?
चिया। म 1 बजी हिँडेको। ए को हो त्यो बल खेल्न आउने त? को को हो त्यो? को को हो त्यो बल खेल्न आउने?
पक्कियो झरेको चाहिँ उज्जे पक्की आसियो होइन।
त्यो उतापट्टिको को हो?
अनि त्यो तलतिर झोस्रातिर झरेको मनकला त्यो भिने पारी बास्ता लगाएर बस्नु होला, बास्ता लगाएर बस्नु होला।
ऊ भिन्यौ उज्जेको हो चिप्स हो कि हो?
हो अघि
कोहीले आएको? कोहीले आएको है? पस्दै पस्दै जाउँ न त घरै पछि। ल यस्तो दामी फुलहरू फुलिराखेको छ कि हाम्रो गाउँमा होइन। अरे हेर्नुहोस् आरो कस्तो बवाल फुलेको यहाँ हेर्नुहोस्।
नस्पति हेर्नुहोस्, यो हाम्रो माथिको बालुको पाको घर, यो चाहिँ हाम्रो क्लब घर। यहाँ केटाकेटीहरू बल खेल्दै रहेछ, यहाँ तल बल खेल्दै रहेछ यिनीहरू। ए मार्छ है के हो, दुई दुईजना रहेछ जोडा भलिबल। मारो मारो मारो,
माल दाइ, ओ माल दाइ,
मरि त गयो। हाँ
भोलि त बाइकमा जाने हो,
हिँड्दै जाने नि म।
गफ नगर्नु न।
रन्कायो रन्कायो, कटायो, उज्जैले मारो।